भजौला भन्दैमा कति कति बित्यो जन्म जनको, मरौला भन्नाको अझ पनि छैन विचार मनको। अहो देवी माया बलवती जानी जनले, विचार गर्दै गर्दै हरि भजलिनु भक्तजनले। भगवान को माया बडा विचित्र छ। दुरत्यया, जो मायाको हामी तपाई पारी जान, मायाको पर्दा, जसरी नयाँ नयाँ विवाह गरिन्छ नि, त श्रीमतीले घुम्टो ओढेकी हुन्छन्। त श्रीमतीले के गर्छिन्, बडा राम्रो घुम्टो। पहिला पहिला त मुख नदेखिने घुम्टो हुन्थ्यो, अचेल त जालीवाला चुनरी आयो महाराज, सब देखिन्छ। बोलो राधे राधे। बडा विचित्र छ। त महाराज घुम्टो ओढेकी हुन्थिन् पुरानी श्रीमतीहरूले, पुराना आमाहरूलाई थाहा होला। त महाराज जबसम्म त्यो घुम्टो उठाइँदैन थियो नि, तबसम्म अनुहार छर्लङ्ग हुँदैन थियो। अहिले पो वर वधु पहिला हेर्छन्, भेट गर्छन्, कुरा गर्छन्, चर्चा हुन्छ। तर आजबाट 50 वर्ष 60 वर्ष पहिला यो चलन थिएन, आमा बाबाले हुन्छ भने सिद्धियो कुरो। त महाराज घुम्टो ओढेर जान्थिन् बेहुली, घुम्टो उठायो बल्ल उनको राम्रो अनुहार हेर्न पाइन्थ्यो। त्यसै गरी यो संसारमा पनि भगवानले यस्तो घुम्टो ओढाइदिनु भएको छ, कसको? मायाको। देवी वेशा गुणमयी मम माया दुरत्यया, पार गर्न नसकिने मायाको घुम्टो उडाइदिनु भएको छ। अब घुम्टो नखोलिकन त संसारको बाहिर केही पनि देखिँदैन। घुँघट के पट खोल तोहे पिय मिलेंगे। घुँघटको यो घुम्टो उठाइयो भने बल्ल प्रियतमाको दर्शन हुन्छ। त्यसै गरी साधनद्वारा, श्रद्धाद्वारा, भक्तिद्वारा, सत्सङ्गद्वारा, विवेकद्वारा, ज्ञानद्वारा हामीले यो माया रूपी पर्दालाई चिरेर हटाउन सक्यौँ भने बल्ल परमात्मा हृदयमा बसेका ईश्वरको साक्षात दर्शन हुन्छ। त्यही भएर सत्सङ्ग जीवनमा बार बार गर्नु, सत्सङ्ग बिना सब अधुरो छ। सत्संग है एक अमृत सागर, जितना चाहो भर लो गागर। अरे अमृतको सागरले जति चाहे पनि गागरी भर्नुहोस् न। त्यही भएर कथामा आउँदाखेरि यो हृदय छ नि, मन यो ठुलो बनाएर आउनु अरे। कस्ताले भगवानको कथा सुन्न सकिन्छ भन्दा महामना, जो ठुलो मन गरेका व्यक्ति छन्, हृदय साँगुरा भएको होइन, ठुलो हृदय, संकुचित हृदय, सानो हृदय, संकुचित विचारधारा गरेका व्यक्तिले भगवानको कृपा पनि पाउँदैनन्। त्यही भएर विचारधारा हृदयको खुल्ला, मन खुल्ला हुनुपर्छ, सफा हुनुपर्छ, तब बल्ल भगवानको कृपा त्यहाँ हुन्छ, सत्सङ्ग बुझिन्छ। एकजनाले लोटा लिएर गएछ एउटा नल्कामा, र नल्काबाट आउने पानीसँग भन्दो रहेछ, ए नल्का मेरो लोटा राम्ररी भर्दे है। नल्काले भनेछ, अरे भाइ यहाँ तेरो लोटा भर्न मुस्किल छ, त एउटा काम गर्न, नजिकै पोखरी छ त्यहाँ गएर पानी भर्न। उसले सोचेछ कुरो त ठिकै हो। दगुर्दै पोखरी नेरी गएछ, ए पोखरी मेरो लोटा राम्ररी भर्दे है। पोखरी हाँस्दै भनेछ, सुन सुन, तेरो लोटा भर्न म पनि सक्दिनँ, त एउटा काम गर, नदी बगिरहेछिन् नि त्यहाँ पुग। दगुर्दै नदी नेरी गएछ, नदीलाई गएर भनेछ, ए नदी मेरो यो लोटा भरिदेऊ न राम्ररी। नदीले भनिछिन्, भाइ लोटा भर्न यहाँ आइ समुद्र नजिक जानुपर्छ, मसँग अलि म सक्दिनँ, तिमी जाऊ समुद्र नेरी। दगुर्दै समुद्र नेरी गएछ, समुद्रले हाँस्दै भनेछ, अरे मूर्ख, अरे दुर्भागी, लोटा लिएर आइस मनेरी आउँदाखेरि कमसे कम 10, 20, 50 हजार लिटर पानी भर्ने कुनै ठुलो भाँडो ल्याउनु पर्थ्यो, यो लोटा त सामान्य नल्काले भरिदिन्थ्यो। भन्नु खोजेको अर्थ हो, यो अमृत हो, अनन्त समुद्रको अमृत। संकुचित लोटा जस्तो हृदय ल्याउनु भयो भने यहाँ हास्य पात्र मात्रै बनिन्छ। त्यही भएर हृदय ठुलो ल्याउने, सानो हृदय ल्याएर ल भरिदिनुहोस् भन्ने कति समाएर लिएर जानुहुन्छ र? यत्रो पात्र ल्याउनु हो भने जति कथा भने पनि सत्सङ्ग भने पनि थोरै लान सकिन्छ। त्यही भएर विशाल महामना, ठुलो मन, ठुलो हृदय, ठुलो चित्त ल्याउनु हो भने बल्ल भगवानको अनन्त कथा यहाँ हजुरले प्राप्त गरेर लान सक्नुहुन्छ। भक्तवत्सल भगवानको।